आज हामी यो गाउँघर लेनदेन घरसारको कागज कसरी लेख्ने भन्ने विषयमा एउटा कपाली तमसुक हामी कसरी लेख्छौँ भन्ने विषयमा तपाईँलाई एउटा डेमो मैले देखाइरहेको छु नमुना। अन्तिमसम्म स्किप नगरिकन हेरिदिनुहोला र नयाँ जोडिरहनु भएको छ भने कृपया सब्सक्राइब गर्न नभुलिदिनुहोला। अत्यन्तै महत्त्वपूर्ण भिडियो मैले ल्याएर आएको छु। विशेष गरी गाउँघरमा हामीले एउटा सानो कापीको नोटहरूमा लेखिरहेका हुन्छौँ, तर त्यसो होइन। यदि लेनदेनको कागज चाहे हजार होस् चाहे लाख 10 लाख होस्, तपाईँ हामीले चाहिँ गाउँघरमा लेनदेन गर्दा कपाली तमसुक चाहिँ कसरी बनाउने भन्ने विषयमा एउटा नमुना प्रस्तुत गरिरहेको छु र हामी यसरी लेख्दैछौँ। सर्वप्रथम यो कपाली तमसुक लेख्दा चाहिँ नेपाली कागजमै लेख्न पर्दछ र हामीले नेपाली कागजमा यसरी मजाले पहिला बाउन्ड्री गर्ने, बाउन्ड्री गरिसकेपछि प्रष्ट रूपमा केरमेर नगरिकन लेख्न पर्दछ सफा सुग्घर अक्षरले। र म तपाईँलाई चाहिँ कपाली तमसुक लेख्न चाहिँ सिकाइरहेको छु। र माथि चाहिँ कपाली तमसुक लेख्ने, श्री लेख्ने अनि श्री लिखतम धनीका नाम बाँके जिल्ला राप्ती सुनारी गाउँपालिका वार्ड नम्बर 8 बस्ने श्रीधर कोइरालाको नाति उमेश प्रसाद कोइरालाको छोरा वर्ष 23 को श्रीराम कोइराला आगे एए बस्ने भीमबहादुर डाँगीको छोरा वर्ष 32 को कुलबहादुर डाँगीले आजका मितिमा तपाईँ साहुबाट रु अक्षरपी 10,000 मात्र घर सारका लागि भनी लिएको ठिक साँचो हो। उक्त रुपैयाँको बोल कबोल भने सैकडा 2 का दरले हुन आउने सावा ब्याजको रकम आउँदो मङ्सिर महिनाको मसान्तभित्रसम्म बुझाउला भनी उक्त भाकामा सावा ब्याज नबुझाएमा सावा ब्याजको रकम मेरा घर घरानाबाट असुल उपर गरी लिनु भनी मेरो स्वतन्त्र मनोमान राजी खुसीका साथ बायाँ किनाराका साँचीका रोहबरमा बाँके जिल्ला राप्ती सुनारी गाउँपालिका वार्ड नम्बर 8 स्थित तपाईँ साहुको घरमा बसी यो कपाली तमसुक लेखी लेखाई तपाईँ साहुलाई दिएँ। इति सम्वत 2081 3 महिना 10 गते रोज 2 मा शुभम। दायाँ अनि सही छाप गर्ने र तपाईँ यो विशेष गरी यहाँ ऋणीलाई चाहिँ यहाँ यसरी दायाँ बायाँ सही छाप गर्ने र साँचीहरूमा चाहिँ विराज थारू ए बस्ने वर्ष 18 को, त्यसै कृपाल महरा ए बस्ने वर्ष 35 को र लेखक चाहिँ कृष्ण प्रसाद खत्री भनेर जसले लेख्नु भएको हो त्यो चाहिँ लेखेर सबैले सही छाप गर्ने। तसो भने यसरी चाहिँ मैले तपाईँहरूलाई देखाएँ। यो चाहिँ कपाली तमसुक यसरी लेख्ने गरिन्छ र अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनः यस्ता महत्त्वपूर्ण भिडियो लिएर आउनेछौँ। हस्त धन्यवाद। जय सहकारी।